अहिले सामाजिक सञ्जालमा ममता काफ्लेको हत्याको समाचार चारैतिर फैलिएको छ। थुप्रै अन्तर्राष्ट्रिय मिडियाहरूले पनि ममता काफ्लेको हत्याको बारेमा रिपोर्टिङ गरिरहेका छन्। देश विदेशमा छरिएर रहनुभएका सबै नेपालीहरूले ममता काफ्लेको हत्यारा उनकै श्रीमान नरेश भट्ट हुन् भनेर एक किसिमको आरोप पनि लगाइरहेका छन्। नरेश भट्टले के साँच्चीकै आफ्नै श्रीमतीको हत्या गरेका हुन् त? अमेरिकाको प्रहरीले नरेश भट्टलाई शङ्काको आधारमा नियन्त्रणमा लिएको छ, तर उनको मुद्दा विचाराधीन छ। अहिले कुनै पनि फैसला आएको छैन। नरेश भट्ट दोषी हुन् वा निर्दोष हुन् भन्ने कुनै पनि निष्कर्ष निकालेको छैन। अहिले अमेरिकी प्रहरीहरूले अध्ययन अनुसन्धान गरिरहेका छन्। अमेरिकी पुलिसले नरेश भट्टमाथि एउटा भने के आरोप लगाएको छ भने आफ्नो श्रीमतीको शव लुकाइएको भन्ने आरोप चाहिँ लगाएको छ र उनको यो काण्ड अहिले छानबिन अदालतमा भइरहेको छ। आजको यस भिडियोमा नरेश भट्ट र ममता काफ्लेको बीचमा परिचय कसरी भयो, विवाह कहिले भयो र उनीहरू अमेरिका कहिले गए, नरेश भट्ट नै हत्यारा हुन् भन्ने आरोप कुन प्रमाणको आधारमा मानिसहरूले लगाइरहेका छन् त, आजको यस भिडियोमा यसकै विषयमा कुराकानी गर्नेछु। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। कञ्चनपुर जिल्लाको बेलडाडी नगरपालिका वडा नम्बर 2 मा नरेश भट्टको घर रहेको छ। नरेश भट्ट 2073 साल साउन 14 गते अमेरिकाको लागि उडेका थिए। अमेरिका पुगिसकेपछि नरेश भट्ट केही महिनासम्म अमेरिकाकै एउटा कम्पनीमा काम गरेका रहेछन् र एक वर्षपछि 2074 असाढमा युएस आर्मीमा भर्ती हुन्छन् र युएस आर्मीमा भर्ती भइसकेपछि युएस आर्मीको आइटी विभागमा उनी कार्यरत छन्। अमेरिकामा रहँदा नै नरेश भट्टको सामाजिक सञ्जाल मार्फत ममता काफ्लेसँग परिचय हुन्छ। ममता काफ्लेको घर काभ्रे जिल्लाको पनौतीमा रहेको छ र ममता काफ्ले नर्सिङ पढ्नको लागि बेङ्गलोर गएकी थिइन्। त्यही समयमा उनीहरूको बीचमा सामाजिक सञ्जाल मार्फत परिचय हुन्छ र सामाजिक सञ्जाल मार्फत परिचय भइसकेपछि उनीहरू एक आपसमा नियमित कुराकानी गर्न थाल्छन्। सामाजिक सञ्जालमा नियमित कुराकानी गरिरहँदा उनीहरूको बीचमा माया प्रेम बस्छ र दुवैजना विवाह गर्नेसम्म पनि पुग्छन्। ममता काफ्ले र नरेश भट्टको बीचमा कुरा बाक्लिँदै जाँदा नरेश भट्ट अमेरिकाबाट ममता काफ्लेलाई माग्नको लागि नेपाल आउँछन्। नेपाल आइसकेपछि नरेश भट्ट आफ्नो परिवारका केही जान्ने मान्ने सदस्यहरूलाई लिएर ममताको घर काभ्रेको पनौतीमा जान्छन् र त्यहाँ उनको परिवारसँग ममता काफ्लेसँग विवाह गर्ने प्रस्ताव राख्छन्। नरेश भट्टले ममता काफ्लेसँग विवाह गर्ने प्रस्ताव राख्दा ममता काफ्लेकी आमाले छोरीलाई नदिने भनेर अस्वीकार गरिदिन्छन्। पछि नरेश भट्ट सहित गएका उनका आफन्तहरू त्यहाँबाट फर्किन्छन् र फेरि नियमित सामाजिक सञ्जाल मार्फत कुराकानी गरिरहन्छन्। फोनमा नियमित कुराकानी गरिरहँदा ममता काफ्ले र नरेश भट्ट झन गहिरो प्रेममा पर्छन् र प्रेममा परिसकेपछि दुवैजना विवाह गर्ने निष्कर्षमा पुग्छन्। ममता काफ्ले र नरेश भट्ट दुवैजना विवाह गर्नको लागि राजी भइसकेका थिए र परिवारले मात्र मानिरहेका थिएनन् र उनीहरू दुवैजना खुसी हुने भएपछि विवाह गरिदिनुपर्छ भनेर निष्कर्षमा पुग्छ ममता काफ्लेको परिवार। त्यसपछि 2077 साल मङ्सिर 27 गते ममता काफ्ले र नरेश भट्टको बीचमा विवाह सम्पन्न हुन्छ। विवाह भएको 8 महिनापछि 2078 साउन 10 गते ममता काफ्ले पनि अमेरिकाको लागि उडे। ममता काफ्लेलाई थाहा थिएन अब यो अमेरिकाको बसाई मेरो अन्तिम बसाई हुनेछ भनेर उनलाई थाहा थिएन। उनलाई यो पनि थाहा थिएन कि अमेरिका नै मेरो मृत्युको घर बन्छ भनेर पनि उनलाई थाहा थिएन। उनीहरूको त्यो बेला राम्रै सम्बन्ध चलिरहेको थियो। अमेरिकाको भर्जिनियामा नरेश भट्टले आफ्नो घर र गाडी खरिद गरेर आफ्नो परिवारको लागि चाहिने ती भौतिक सुविधाहरू सबै पुरा गरेका थिए। ममता काफ्ले अमेरिका पुगिसकेपछि अमेरिकाको भर्जिनिया स्थित एउटा मेडिकलमा ममता काफ्ले नर्सको काम गर्न थाल्छिन्।
नरेश भट्ट युएस आर्मीमा थिए र उनीहरूको बीचमा राम्रो सम्बन्ध चलिरहेको थियो। त्यसपछि ममता काफ्लेले 2080 भदौमा छोरीको जन्म दिइन्। छोरीको जन्म दिइसकेपछि पनि उनीहरूको राम्रै सम्बन्ध चलिरहेको थियो। छोरीलाई जन्म दिएको एक वर्षपछि 2081 साउनको महिनादेखि ममता काफ्ले एकाएक हराउँछिन्। ममता हराएको 22-23 दिन बितिसकेको थियो। त्यो बेला प्रहरीलाई पनि जानकारी थिएन। ममता काफ्ले के कारणले हराइन्, कहाँ छिन् भन्ने रिपोर्टिङ गर्नको लागि अमेरिकाको स्थानीय मिडियाहरूले नरेश भट्टको घरमै आएर अन्तर्वार्ता लिन थाल्छन्। त्यसपछि नरेश भट्टले बेपत्ता भएकी आफ्नै श्रीमती ममता काफ्लेलाई पत्ता लगाइदिनको लागि भर्जिनिया प्रहरी कहाँ उजुरी दर्ता गराउँछन्। उजुरी दर्ता गराइसकेपछि ममता काफ्लेलाई खोजी गरिदिनको लागि अमेरिकी प्रहरीले नरेश भट्टको सहारा लिन खोज्छ, तर नरेश भट्टले त्यति चाख नदेखाउँदाखेरि उनीमाथि नै अमेरिकी प्रहरीले उनीमाथि शङ्का गर्न थाल्छ। थुप्रै सामाजिक सञ्जालहरूले तयार गरेको रिपोर्टिङको आधारमा 27 जुलाईमा काम गर्ने ठाउँमा ममता काफ्ले अन्तिम पटक देखिएको देखिन्छ। त्यसपछि 28 जुलाईमा आफ्नो साथीहरूसँग अन्तिम पटक कुराकानी गरिएको फोनको कल डिटेलले देखाउँछ। 31 जुलाईमा ममता काफ्लेको श्रीमान नरेश भट्टले अन्तिम पटक देखेको दावी गरेका छन्। स्थानीय मिडियाहरूले नरेश भट्टको अन्तर्वार्ता लिन थालेपछि 2 अगस्तमा नरेश भट्ट तथा ममता काफ्लेको घरमा प्रहरी गएको देखिन्छ। 5 अगस्तमा ममता हराएको रिपोर्ट नरेश भट्टले भर्जिनिया प्रहरीलाई दिन्छन्। रिपोर्ट दिइसकेपछि त्यो बीचमा आफ्नै श्रीमती खोजी गर्नको लागि त्यति चाख नदेखाएपछि नरेश भट्टमाथि नै शङ्का गरेर 22 अगस्तमा भर्जिनिया प्रहरीले नरेश भट्टलाई आफ्नो नियन्त्रणमा लिन्छन्। ममता काफ्ले 27 जुलाईमा बेपत्ता भएकी हुन् र त्योभन्दा अघिल्लो दिन नरेश भट्ट भर्जिनियाको स्थानीय पसलहरूबाट धारिलो हतियार 3वटा चक्कु खरिद गरिएको सीसीटीभी फुटेजबाट उनलाई देखिएको छ। त्यसको लगत्तै केही समयपछि भर्जिनियाकै स्थानीय पसलबाट केमिकलहरू पनि खरिद गरिएको सीसीटीभी फुटेजमा नरेश भट्टलाई देख्न सकिन्छ। र प्रहरीले नरेश भट्टको घरमा छापा मार्दाखेरि जुन चक्कु उनले खरिद गरेर ल्याएका थिए र ती चक्कुहरूमध्येबाट एउटा चक्कु मात्र प्रहरीले फेला पारेको छ र दुईवटा चक्कु अहिले पनि फेला पार्न सकेको छैन। त्यो धारिलो हतियार प्रहार गरेर नरेश भट्टले घरभित्र नै ममता काफ्लेको घरभित्र नै हत्या गरिएको भनेर रगतको छित्ताहरू पनि भित्तामा र फर्समा केमिकल प्रयोग गरेर मेटाइएको निशानाहरू भेटिएको थियो। घरभित्र ओछ्याइराखेको कार्पेटमा पनि रगतका छित्ताहरू पनि परेको र उक्त कार्पेट भर्जिनिया प्रहरीले ल्याबमा टेस्ट गर्नको लागि त्यो कार्पेट नै उठाएर लगेको छ। र भर्जिनिया प्रहरीले नरेश भट्टलाई श्रीमतीको शव लुकाएको आरोप भने लगाएको छ र ममता काफ्लेको हत्यारा को हो भनेर अहिलेसम्म पनि यो मुद्दा विचाराधीन छ र अहिले कुनै पनि फैसला आएको छैन। ममता काफ्लेको हत्यारा उनकै श्रीमान नरेश भट्ट हुन् वा अन्य कोही मानिस हो भनेर कुनै पनि प्रमाण भेटिएको छैन। र नरेश भट्टलाई किन आरोप लगाइराखेको छ भने उनले स्थानीय पसलहरूबाट चक्कु खरिद गरेको र एउटा चक्कु मात्र फेला परेको र दुईवटा चक्कु अझै हराइरहेको र केमिकलहरू खरिद गरेको देखिएको छ र त्यही प्रमाणकै आधारमा नरेश भट्टमाथि आरोप लगाइरहेका छन्। अमेरिकी अदालतहरूले ममता काफ्लेको हत्यारा यो हो भनेर पुष्टि अझै पनि गर्न सकेको छैन। अहिले यो मुद्दा विचाराधीन अवस्थामा रहेको छ। देश विदेशमा छरिएर रहेका नेपालीहरूले ममता काफ्लेको हत्यारा नरेश भट्ट नै हुन् भनेर आरोप प्रत्यारोप लगाइरहेका छन्। आदरणीय दर्शक महानुभाव, यो घटना घट्नुभन्दा अगाडि नरेश भट्ट र ममता काफ्ले डिभोर्स हुने कुरा पनि उनीहरूको बीचमा चलिरहेको थियो र उनीहरूको सम्बन्धमा फाटो आइसकेको थियो। यो घटनाबाट हामीले सिक्नुपर्ने कुरा के हो भने अमेरिकामा मानिस पैसाको लागि एकदमै काममा व्यस्त हुने र आफ्नासँग पनि कुराकानी साटासाट गर्नको लागि समय पनि पर्याप्त नहुने र एकदमै व्यस्त जीवन भएको हुनाले उनीहरूको बीचमा अन्तरात्माको कनेक्सन पनि हुन नसक्नु र सम्बन्धमा फाटो आउन थालेपछि उनीहरूको बीचमा डिभोर्स हुने कुरा पनि भित्रभित्रै चलिरहेको थियो। र त्यही बेला दुवैजना आपसमा समझदारी गरेर डिभोर्स गरेर अलग अलग बसेको भए सायद यस्तो किसिमको जघन्य अपराध घटना चाहिँ घट्ने थिएन। कमसेकम ममता काफ्लेको जीवन त बाँच्ने थियो। ममता काफ्लेको हत्यारा त भयो भयो, अहिले ती एक वर्षकी छोरी आमा विहीन भएकी छिन्। सम्बन्धमा समस्या आउन थाल्यो भने कि एकले अर्कोलाई बुझ्ने कोसिस गर्नुहोस् या त एकजना साइलेन्ट बसिदिनुहोस् अथवा केही महिनाको लागि अलग अलग छुट्टिएर बसिदिनुहोस्। आजको भिडियो हेरिसकेपछि तपाईँमा कुनै न कुनै नयाँ चेतना पलाएको होला भन्ने आशा लिएको छु। यस्तै यस्तै वास्तविक अपराध कहानीसँग सम्बन्धित भिडियोहरू हेर्न चाहनुहुन्छ भने ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हौस् त, नमस्कार।